मित्रहरू नमस्ते, म तपाईँको मित्र गुराँस वन। जति बेला कंस यो धरामा आएको थियो नि, यो धरतीमा द्वेष बाँड्न, अराजकता बाँड्न, असुरी प्रवृत्तिहरूलाई बढोत्तरी दिनको लागि कंस आएको समयमा भगवान श्रीकृष्ण पनि प्रेम बाँड्न आउनुभएको थियो। भगवान श्रीकृष्णले धर्म स्थापनाको लागि यही धरामा आउनुभएको थियो। त्यति नै बेला दुर्योधन पनि यो धरामा थिए र पाँच पाण्डव पनि। भगवान रामको समयलाई हामीले हेर्ने हो भने भगवान राम पनि आउनुभएको थियो भने रावण जस्तो असुर, रावण जस्तो राक्षस पनि यो धरामा उपस्थित थियो। यो विषयवस्तु हजुरहरूसँग म किन जोडिरहेको छु थाहा छ? किनकि संसारमा चाहे त्यो भगवानको समय होस्, चाहे त्यो ऋषिमुनिको समय होस्, चाहे त्यो तपस्वीहरूको समय होस्, चाहे सत्ययुग होस्, चाहे द्वापर होस्, चाहे कली होस्, चाहे त्रेता होस्, अझ यसलाई यसरी भनौँ, चाहे सत्य होस्, चाहे त्रेता होस्, चाहे द्वापर होस्, चाहे कली होस्, सबै खालको मानिसहरू जीव शरीर धारण गरेर पृथ्वीमा आएका हुन्छन्, असुर स्वभावका र देवता स्वभावका। अहिले पनि प्रत्येक स्वभाव, दुवै स्वभावको मानिसहरू छन्। कृष्ण पनि हुनुहुन्छ अहिले, कंस पनि छ, राम पनि हुनुहुन्छ अहिले, रावण पनि छ। जो जङ्गलमा गएर डढेलो लाउँछन् नि, उनीहरू रावण प्रवृत्तिको भए, असुर प्रवृत्तिको, जसले ओहो जलवायु परिवर्तनले पृथ्वी धेरै तात्न थाल्यो, तापक्रम बढ्दो छ, तापक्रमलाई घटाउनको लागि मेरो हातले, अरूले के गर्छन् मलाई मतलब भएन, म चाहिँ 1000वटा बिरुवा हुर्काउँछु, 100वटा बिरुवा हुर्काउँछु, चुपचाप आफ्नो सही कर्म गर्ने कृष्णहरू छन्, देवीहरू छन् अहिले पनि धरामा। अलिकति पल्लो साइडतिर भट्टी पसल हुनसक्छ भने यतातिर सत्सङ्ग भइरहेको मन्दिरहरू पनि हुनसक्छ। चोइस तपाईँको हो। अहिले पनि तपाईँ एउटा सन्तुलनको जीवन बाँच्न सक्नुहुन्छ, एउटा सही सोच, ब्यालेन्स लाइफ, हैन, सकारात्मक विचार, सही सङ्गतमा बसेर अहिले पनि तपाईँ राम राज्यमा बाँच्न सक्नुहुन्छ। कृष्णको प्रेमले भरिएको राज्यमा तपाईँ बाँच्न सक्नुहुन्छ अहिले पनि। अब तपाईँलाई भित्रबाट त्यही भट्टी मनपर्छ, भट्टीमा हुने ननसेन्स गफहरू मनपर्छ, त्यसैमा समय बिताउन मनपर्छ, अन्धकार मनपर्छ भने तपाईँ अहिले पनि कंसको टाइममा बाँचिरहनु भएको छ, रावणको समयमा बाँचिरहनु भएको छ। यसकारण मित्रहरू, यति मात्रै भन्न खोजेको, जीवनमा सन्तुलन लिएर आउनु, सही सोच लिएर आउनु, सकारात्मक हुनुहोस्, सकारात्मक विचार बाँड्नुहोस्। यो पृथ्वीमा तपाईँ पाहुना हो, म पनि पाहुना हो। यो शरीर छ नि जुन भगवान्ले दिनुभएको गिफ्ट, यो बाहिरको खोल,